दाजु नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार। मेरो परिचय भन्नुपर्दा भिमलाल अधिकारी हो।
हजुर,
मेरो घर चाहिँ यहाँ अर्जुनधारा 6 नम्बरमा पर्छ।
अहिले ठ्याक्कै तपाईँको पछाडि हामीले च्याउको पोका देखेका छौँ।
हजुर,
खासमा च्याउ फलाउनु पर्छ र बजारमा सबैलाई च्याउको भान्सो बनाउनु पर्छ भनेर कहाँबाट सुरु गर्नुभएको थियो, कसरी ज्ञान आयो?
यो मेरो एकजना साथी हुनुहुन्छ। मेरो घर पहिला चाहिँ अब ताप्लेजुङ हो र मेरो ताप्लेजुङकै छिमेकी एकजना भाइले काम गर्दै गरेको थियो।
हजुर
अनि उहाँले चाहिँ दाइलो अलिकति मसँग लगानी पनि कम भएको हुनाले थोरै अलिकति लगानीमा सहयोग पनि गरौँ अनि हामी दाजुभाइ मिलेर काम गरौँ, अलिकति केही हुन्छ यसमा, मैले पनि यसो गरिराखेको छु।
हजुर हजुर हजुर
त्यसो भएपछि यो कारणले गर्दा अलिकति हुन्छ, लगानी गर्नुपर्ने भयो, धेरै हामीसँग इक्विपमेन्टहरू पनि चाहिने भयो।
हजुर।
अनि यो इक्विपमेन्टहरू अलिकति जोडौँ र अलिकति सरल तरिकाले हामी गयौँ भने केही न केही हुन्छ होला, हामी उपलब्धि गरौँ भन्ने कुराहरू भयो। अनि ल त ठिक छ भनेर हामी जोडियौँ दाजुभाइ भएर।
अहिले तपाईँहरू दुईजना?
उहाँ चाहिँ यहाँ हाम्रो स्टाफ, अहिले स्टाफमा हामी उहाँलाई सहयोगमा आएका छौँ।
ए,
हामीले उहाँलाई हामीहरूलाई सहयोग गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो यहाँको कर्मचारी भनौँ न उहाँलाई।
अहिले ठ्याक्कै यो वरिपरि यही एरियामा चाहिँ तपाईँले माथि पनि छ भन्नुभयो, माथि अहिले सकेँ भन्नुभयो, यही एरियामा चाहिँ ठ्याक्कै कति जति च्याउको पोका झुन्ड्याउनु भएको छ?
हजुर, यो एरियामा अहिले हामीहरूले 12,000 झुन्डाएको छौँ।
12,000।
यो प्लेसमा चाहिँ अहिले 12,000 छ।
अब हामी बोल्दै पनि अनि काम गर्दै पनि गर्छौँ।
ल हुन्छ, हामीहरू यहाँ काम पनि गर्नुपर्ने छ, अब काम गर्दैछौँ, हामीले टिप्नु पनि पर्नेछ।
तपाईँहरू ल जाउँ न त्यो काम गरे सँगसँगै। दाजु यो अब बोल्दै काम गर्दै गर्छौँ हामी सँगसँगै, यो खासमा च्याउ लाउनु पर्छ भनेर कसैले ज्ञान दियो कि आफ्नै मनोज्ञान हो?
एउटा कालो प्लास्टिकको बोक। यो मनज्ञान भन्नाले पनि त्यो भाइले चाहिँ लु होइन यो गरिराखेको हुँदाखेरि भाइले चाहिँ ल हुन्छ ठिक छ गरौँ न त भन्दाखेरि अब उसले चाहिँ अब गरिराखेको हुँदा उसँग अलिकति आइडिया पनि भएको कारणले अब उसँगै जोडिएर काम गरेको।
भन्न मिल्छ दाजु, यो माथिको छोडेर यही एरियालाई मात्रै कति लगानी लाग्यो सुरुको?
यो लगभग हाम्रो यो सबै टोटल यो त पाल त्रिपलहरू, यो बाँस भाटा, यो काँसहरू सबै भेला पार्दा गर्दा लगभग हाम्रो यहाँनिर 60-70 जति झन्डै पर्छ यहाँ लाख।
60-70 भनेको लाख रुपियाँ यहाँनिर।
हजुर, हामीलाई लगभग निकै नै हाम्रो लगानी भयो। यो पहिलोचोटिको लगानी भएको हुनाले हामीहरूलाई अलिकति बढी नै भएको छ कि यसमा।
ए, अब म तपाईँलाई यो च्याउको अलिकति सुरुको बेसमा जान्छु। यो जस्तो आफूले घर बनाइसके पछाडि च्याउलाई खासमा सुरु गर्दा चाहिँ कहाँबाट सुरु गर्नु पर्दो रहेछ?
यसलाई सुरु गर्नको लागि हजुर म च्याउ टिप्न पनि लागेँ। यो फलिरहेको हाम्रो टिप्ने बेला भएको च्याउ हो होइन।
हुन्छ, टिप्दै गरौँ न। भाइ पनि टिप्नुहुन्छ।
अनि यो ठ्याक्कै हामीहरूले सुरु गर्दाखेरि चाहिँ यसलाई बनाउनु पर्दा पहिला हामीहरूलाई पराल चाहियो होइन।
चाहियो। कस्तो खालको पराल चाहिँ एकदम उपयुक्त हुन्छ दाजु?
यो पराल भनेको पानीले नभिजेको अनि राम्रोसँगले सेतो पराल, कालो नभएको पराल, पानीले नभिजेको त्यो पराल चाहिँ हामीले कुटी काट्ने हामीसँग एउटा मेसिन पनि छ, अहिले हामीहरूले तल राखेका छौँ तल्लो फर्ममा।
ए हजुर, न हजुर, ए हजुर हजुर
अनि त्यो मेसिन मार्फत चाहिँ हामी काटेर ट्र्याक्टरमा जोडेर त्यो मेसिन मार्फत चाहिँ काटेर हामी पराल चाहिँ अब भेला पार्छौँ क्या, धुलो काटेर भेला पारेर अनि त्यहाँबाट हामी सुरु गर्छौँ।
हजुर, हुन्छ। हामी एक एकवटा उसमा छिरौँ न, भाइले यता टिप्नुहुन्छ, तपाईँ यता टिप्नु, अनि सहज हुन्छ। अनि पराल ल्याएर कुटी काट्नु मात्रै त यसको व्यवस्थापन होइन, अझै पनि यसमा प्रक्रिया के के हुन्छन् हजुर?
अब त्यस पछाडि त्यो पराललाई हामीले पकाउनु पर्यो, पहिला धुनु पर्यो, चुना पानीमा धुनु पर्यो।
ए ए
अनि चुना पानीमा धोइसकिसके पछाडि अनि त्यसलाई पकाउनु पर्यो। हामीले पकाउने उसको लागि भाँडा छ, त्यो भाँडामा चाहिँ हामीले अब कति त्यसको क्वान्टिटी, कति त्यो भाँडाको क्षमता अनुसारको क्वान्टिटीमा हामीहरूले पकाउनु पर्छ।
ए छ, ए वाह,
लगभग धेरै नै पकाउनु पर्छ। बिहान पकाउन थालियो, बिहान लगभग 5-6 बजीतिर पकाउन थालियो बसाइयो भने धेरै आगो लाएर एकदमसँगले आगो लाएर त्यसको बाफ त्यो फुलाएर त्यसलाई बेलुका 6-7 बजीसम्म पकाउनु पर्छ, एक दिनै पकाउनु पर्छ।
हजुर। दाजु त्यो पकाउनुको खास कारण चाहिँ?
त्यो पकाउनुको खास कारण चाहिँ यो परालमा भएको जुन कीटाणुहरू हुन्छ, धुलो कीटाणुहरू जुन भयो नि, अब यसलाई चाहिँ यो च्याउमा चाहिँ त्यस्तो कीटाणुहरू कुनै चिज पर्नु हुँदैन।
हो हो, भनेको त्यहाँ भएका ब्याक्टेरिया सबै निकाल्नु पर्यो।
सबै ब्याक्टेरियाहरू जति जे छन् त्यो पकाएर त्यसलाई एकदम ओभानो बनाउनु पर्यो।
ए पऱ्यो।
पहिला चुना पानीमा धोएर अनि त्यसलाई पानी तारेर अनि पकाउनु पर्दाखेरि चाहिँ अब त्यो पाकिसकेपछि चाहिँ पराल एकदमसँगले क्लियर हुन्छ।
अनि त्यस पछाडिको प्रोसेस के हुन्छ?
अनि त्यस पछाडि चाहिँ अब हामीले त्यसलाई बोरामै हुन्छ, अब हाम्रो यहाँ अहिले बोरा चाहिँ ठ्याक्कै रहेन रहेछ त्यो कुरा।
हुन्छ हुन्छ।
अब त्यो बोरामा प्याक गरेर पकाएको हुन्छ।
हजुर।
अब पकाइसकेपछि निकालेर हामीहरूले अलिकति यहाँ फिजाउँछौँ, तल तिरपाल लगाएर अलिकति सेलाउनु पर्यो त्यसलाई।
ए भनेको चिसो बनाउनु पर्यो? ए
अनि सेलाएर प्लास्टिक तल ओछ्याएर पानी चिसोहरू पानी त्यसमा कुनै धुलो हिलोहरू केही पर्नु भएन।
भएन।
अनि त्यसलाई चाहिँ तल ओछ्याएर त्यसलाई फिजाउने र त्यसको बाफ जान्छ।
हजुर।
अनि त्यसमा हल्का चुना लाएर मोल्नुपर्छ।
चुनाले चाहिँ विशेष के काम गर्छ दाजु?
विशेष चुनाले चाहिँ यसलाई यो जुन च्याउ उत्पादन हुनको लागि अलिकति सपोर्ट गर्छ। अनि त्यहाँ अलिअलि रहेका ब्याक्टेरियाहरू केही छन् भने त्यसलाई मारिदिन्छ,
मार्छ। हामी टिप्दै जान्छौँ, हामी सोध्दै पनि जान्छौँ। अनि त्यस पछाडिको प्रोसेस पनि भन्दै जानु न।
मार्ने काम गर्छ। अनि त्यस पछाडि चाहिँ अब यो बल यो प्लास्टिकको प्याकै पाउँछ, यो ल्याएर अनि प्लास्टिकमा त्यो चुनासँग घोलिएको यसमा लाएर एकदम टाइट बनाएर अनि यो तरिकाले यही कन्डिसनमा झुन्डाउनु पर्ने हुन्छ।
हो। ए जस्तो तपाईँले यो एउटा पोकामा कति च्याउ राख्नु भएको छ र कति यसको यो पोकामा कति पराल हाल्नुपर्छ भन्ने केही हुन्छ यसको?
यीमा लगभग यसमा बिउको प्याकेट सानो सानो सेतो बिउको प्याकेट आउँछ।
आउँछ।
त्यो बिउको प्याकेट चाहिँ एउटा पोकामा एउटा प्याकेट जान्छ।
त्यो बिउ तपाईँहरूले हुन्छ कि बजारीबाट ल्याउनुपर्छ कि के छ?
हामी बाहिर अर्कै यस्तै च्याउ फर्मको उत्पादन गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूबाट हामी किनेर ल्याउँछौँ।
बिउ उहाँहरूले उत्पादन गर्नुहुन्छ। कति कसो पर्छ दाजु त्यो बिउ, किलो हो कि प्याकेट हो कि?
जस्तै सानो सानो प्याकेट हुन्छ, 200 ग्रामसम्मको प्याकेट हुन्छ। त्यो प्याकेटलाई तपाईँको 35 देखि 40 रुपियाँसम्म पर्छ एउटा प्याकेटलाई।
त्यो एउटा प्याकेट बिउले तपाईँको यो पोकामा कतिवटा पोकालाई काम गर्छ?
एउटैलाई एउटा प्याकेटले एउटैलाई मात्रै काम गर्छ।
ए एक पोका बराबर एक प्याकेट।
हजुर, एक पोका बराबर एक प्याकेटै मात्रै काम दिन्छ, त्यहाँभन्दा बढी दिँदैन।
अब त्यसरी पराल तपाईँले यसरी अब पोकामा हालिसके पछाडि सँगसँगै बिउ पनि राख्नु पर्यो होला त्यसमा। यो के छ बिउ पोकामा राख्ने विधि पद्धति केही छ?
हजुर, यो बिउ पहिला पराल लगायो, अनि त्यसमा बिउलाई धुलो बनाएर राखेको हुन्छ घोलेर, अनि त्यसलाई छरिदिने घोलिदिने, अनि फेरि माथिबाट पराल लगाउने, अनि फेरि बिउ लाउने, अनि फेरि त्यहाँ माथिबाट त्यो जुन चुनामा फिटिएको पराल लाउने।
हजुर। बिउ लगायो। ए ए हजुर हजुर। ए यो एक पोकामा कति लेयर हुन्छ त्यसो गर्दा?
त्यसो भए 3-4 लेयर आउँछ यसमा।
4 लेयर हुन्छ। अनुमान लाउनु भएको छ त्यो एक प्याकेटमा आएको बिउ कति कति क्वान्टिटी कति हुन्छ, दाना हुन्छ होला त्यो कति जति दाना हुँदो रहेछ भनेर कहिले त्यसलाई काउन्ट गरेको छैन।
दाना हुन्छ। त्यसलाई चाहिँ हामीले काउन्ट गरेको छैन। काउन्ट आउनु 100भन्दा माथि नै हुन्छ।
अनुमानित हिसाबमा त्यहाँ 100 माथि हुन्छ? माथि नै हुन्छ। अब हामी टिप्दै जाउँ दाजु, कता के छन्, आउँ यतै आउनु न, केही छैन।
त्यसो अहिले यहाँ हामीले यो एकचोटि बिहान टिपिसकेको माल हो। अनि यहाँ अब अहिले रहेको यसो रलपल हामीले टिप्दै गरेको हो यो।
एकचोटि टिप्नु भएको
अब यहाँनिर अब टिपाई फलाइको क्वान्टिटी, अब फलाइ यही तरिकाले फल्छ होइन, अब यही हिसाबले फल्छ।
हो। हो।
जस्तै अब
यो अब अझै कुरो गर्दाखेरि पोका बनाएर तपाईँले यसरी एउटा डोरीमा 3, 4, 5 पोका झुन्ड्याउनु भएको छ।
हजुर,
यो यहाँ राखेको कति समय पछाडि चाहिँ त्यसले चाहिँ ढुसी आउन थाल्ने अथवा के हुन्छ यसको?
यसको यो झुन्ड्याएको 20-22 दिन पछाडिदेखि चाहिँ यसलाई टिप्न योग्य हुन्छ।
त्यो बिचमा यसलाई केही स्याहार गर्नुपर्छ?
यसलाई अब यो पहिला हेर्नु पर्यो भौगोलिक स्थिति कस्तो छ। यो पुरानो चिज हो, पुरानो ठाउँ लगाइराखेको ठाउँ हो भने त्यसमा अरू कुनै कीटाणुहरू आइराखेको हुन्छ।
हजुर।
त्यसको लागि अब त्यो कीटाणुहरूले त्यो बललाई, त्यो बिउलाई असर नगरोस् भनेर कुनै दबाईहरू अब केही यसो लगाउनु पर्ने हुन्छ। अनि त्यसलाई अरू खासै त्यत्रो केही पर्दैन।
त्यो 20-22 दिनभित्रमा चाहिँ तपाईँहरूले यसलाई स्याहार गर्नुपर्दा के के कुरालाई चाहिँ ध्यान दिनुपर्छ दाजु?
यसलाई बाहिरको मौसमलाई हामीले मेन्टेनेन्स गर्नुपऱ्यो, टेम्परेचर मेन्टेन गर्नुपऱ्यो।
टेम्परेचर मेन्टेन हो
घामको गर्मी अलिक बढी छ भने यसलाई हावाभित्र खोलाउनु पऱ्यो, भित्र आउन दिनु पऱ्यो। यदि भित्र ठिकै छ क्वान्टिटी, यसको मौसम ठिकै छ भने त्यसलाई बाहिरबाट हावाले अर्थात् कुनै हावाले घामले नभेट्ने गरी यसरी यो जालीहरू लाउनु पऱ्यो, बाहिरबाट प्लास्टिकहरू लाउनु पऱ्यो।
हो, लाउनु पर्यो। हो
यदि त्योबाट गुम्सेर अलिकति त्यहाँ तातिएको छ, बल बिग्रिन आँटेको छ भने रातो हुँदै जान्छ। त्यो रातो हुन थालेछ यदि भने अब त्यसलाई चाहिँ बाहिरबाट हावा खोलिदिनु पऱ्यो। अनि यो मुनिबाट पानीहरू यसो लगाइदिनु पऱ्यो, पानी भिजाइदिनु पऱ्यो, तल मुनि चिसो बनाउनु पऱ्यो यसलाई।
हो, पर्यो।
यसको
यो पोका पारिसके पछाडि चाहिँ त्यसमा पोकाभित्र पानी चाहिँ हाल्नु परेन?
पानी पर्छ। अब अहिले यो अहिले बिहान एकचोटि पानी लगाएको, यसलाई पानी लगाइ नै रहनुपर्छ। पानी लगभग यो मौसम अनुसार पानी परिरह्यो, सिमसिमे पानी भयो, अलिअलि चिसो हावाहरू चल्दैछ, सिमसिमे पानीहरू यसो चलिरहेको परिरहेको छ भने त्यस बेला त्यत्रो पानी पर्दैन।
हो,
तर अब यस्तो मौसम पानी परेको छैन, घाम लागिरहेको छन् भने दिनको 2 देखि 3 चोटि पानी अनिवार्य रूपमा हाल्नुपर्छ। पानी नलाउँदा यो सुकिहाल्छ। यो टुसा एकदम यो चाहिँ तपाईँको भनेको कस्तो भने सबैभन्दा कलिलो चिज हो कि नरम चिज भएको हुनाले अलिकति तापक्रम बढी आयो भने पनि सुकिहाल्छ, तापक्रम अलिकति कम्ती भयो भने पनि फेरि उत्पादन ढिलो हुन्छ यसको।
कलिलो चिज हो, नरम चिज हो, ढिलो हुन्छ, त्यो चाहिँ एकदम विचार गर्नुपर्ने छ।
विचार यसलाई चाहिँ भनेको मौसमलाई चाहिँ यो एकदम मेन्टेनेन्स गर्नुपर्ने हुन्छ।
छिरौँ न दाजु, हामी कता छिर्छौँ त्यतै बोल्दै बोल्दै छिरौँ। अनि 20 देखि 22 दिन पछाडिदेखि यो टिप्न हुने हुन्छ।
हजुर
यो सुरुमादेखि टिप्दै जाँदा यो छिमल छिमल हुँदै जान्छ होला नि?
हजुर, यो एक छिमाल first lot, second lot, third lot भएर आउँछ। यो पहिलो लट हामीहरूले टिपिसकिसके पछाडि अब एकचोटि सकिन्छ फेरि, अनि सकिसकेपछि यसलाई अब यस्तो कुनै यसको फोहोर मैलाहरू यहाँ जम्या छ केही छ भने ऊ भएको छ भने यसलाई निकालिदिने, अलिकति गोडमेल यसो सफाइ गरिदिनुपर्छ पोकालाई।
हजुर। ए हजुर, छ भने हो।
अनि फेरि त्यस पछाडि अर्को ढुसी पलाएर अर्को टुसा पलाउन थाल्छ।
ए
यसरी अब यो अहिले हामीले टिपिसकेको, अब यसमा चाहिँ फेरि अर्को ढुसी पलाएर टुसा आउँछ।
हजुर। जस्तो यो अहिले टिपेर खाली छ, अब यो कति समय पछाडि फेरि अर्को हान्छ यसले कि कसो के हो?
अब यो कति समय भन्नाले यो भित्रबाट आइरहेको छ, ढुसी आइरहेको छ, बाहिर फल दिइरहेको छ।
ढुसी आइरहेछ। हो।
यहाँ हेर्नु चाहिँ अब यो बाहिर फल दिइरहेको छ।
ए हो हजुर।
अब यो टिप्यो, आजको भोलिबाट यो आउँछ। अनि यो एक दिनमै यो टिप्ने हुन्छ कि यसको त्यति धेरै लामो समय रेगुलर हामी बिहान लगभग लगभग 3 बजीदेखि टिप्न थाल्छौँ।
भनेपछि रेगुलर टिपी पो रहनु पर्ने रहेछ त। कति बजीसम्म यसलाई टिप्न लाग्छ?
हामीहरूलाई 3 बजीदेखि 5 बजी 6 बजीसम्म टिप्नुहुन्छ। हामीहरूले लगभग 6 7:30 बजीसम्ममा चाहिँ हामीहरूले मार्केट पनि गरिसक्नुपर्ने हुन्छ।
आफै पुर्याउनुहुन्छ मार्केटमा?
हजुर, हामी आफै डेलिभरी दिन्छौँ।
अहिले यो 12,000 पोका एकैचोटि लाउनु भएको हो?
हजुर, हामीले यो 12,000 पोका एकैचोटि नै लगाएको भनौँ। अहिले
एकैचोटि 12,000 पोका लाएपछि यसले कति समयसम्म चाहिँ आम्दानी दिइरहन्छ सर?
यसले 3 महिनासम्म चाहिँ यसको आम्दानी आउँछ होइन।
हजुर।
3 महिनासम्म चाहिँ अब आम्दानी दिइरहन्छ, मौसम राम्रो भइदियो भने।
सरदर हामी हिसाब गरौँ, एक छिमलमा यो 12,000 पोकाबाट कति किलो जति चिया उत्पादन हुन्छ दाजु? यसो
मौसम राम्रो भइदियो र राम्रोसँगले आयो भने लगभग लगभग 12,000 पोकाबाट तपाईँको 12-13 हजार केजी नै आउनु पर्छ, यसमा आउँछ।
यो एक टिपाई,
हजुर
एक टिपाईमा 12-13 हजार किलो भन्नुभयो। अब यो यति गरिरहँदा चुनौतीका कुरा आउँछन्, सबैभन्दा धेरै चुनौती चाहिँ च्याउ लगाउँदा के हुँदो रहेछ?
चुनौती यसमा लगभग अब परिश्रम त सबै चिजमा गर्नु नै पर्छ।
पर्छ
परिश्रम भइसकेपछि पनि अब यसमा चुनौती भनेको चाहिँ मार्केट व्यवस्थापन छैन हाम्रोमा। मार्केट व्यवस्थापन र यसको रेट दर सरकारले पनि तोकिदिएको छैन।
छैन।
अनि अब हामी व्यवसाय गर्नुपर्छ भन्ने धेरै ठाउँबाट गरिरहनु भएको छ।
हजुर।
अब उहाँहरूले पनि अब त्यो गर्दै लिएर जाँदाखेरि अब यो च्याउ भनेको चाहिँ तपाईँको 24 घन्टाभन्दा अगाडि नै बिक्री गरिसक्नु परेको हुन्छ। अनि अर्काको पनि आइरहेको हुन्छ, अब हाम्रो पनि आयो, अर्काको पनि अब सबै साथीहरूको आउँदाखेरि त्यसले गर्दा मार्केट डाउन पनि हुन्छ, मार्केट बराबर पनि हुँदैन।
हुन्छ, हुँदैन,
यसको लगानी गरे अनुसार त्यसको मार्केटको दाम पनि पाइँदैन।
पाइँदैन।
अब नपाएपछि समस्या सबैभन्दा ठुलो चुनौती त्यहीँ छ। अलिकति सरकारले यसरी मिहिनेत गरेको ठाउँमा कृषकहरूलाई अलिकति राहत दिनुपर्छ भन्ने कुरा चाहिँ अब हाम्रो सरकारसँग छैन जस्तो पनि बुझिन्छ। अब यो
सरकारले धेरै प्राय प्राय किसानहरूलाई जुन सेक्टरमा काम गरे पनि त्यति मजाले हेरेका छैन, तीमाथि तपाईँको त यो एकदम जोखिमपूर्ण व्यवसाय।
हजुर
अहिलेसम्म राज्यसँग कतै मैले यसो गरिरहेको छु, मलाई अलिकति केही हेल्प हुन्छ भनेर जानुभएको छ तपाईँ?
छैन, राज्यसँग पुग्नको लागि धेरै कठिनाइ रहेछ।
जस्तै तपाईँको बुझाइमा?
मेरो बुझाइमा चाहिँ अब उहाँहरूसँग बस्नुपर्ने, अब अलिकति उहाँहरूलाई केही खुवाउनु पर्ने, प्याउनु पर्ने, अनि यस्तो छ भनेर उहाँहरूको पछाडि हिँडिरहनु पर्ने, उहाँहरूलाई धेरै कुराहरू राख्नुपर्ने, अनि चियापानीको व्यवस्था गर्नुपर्ने। अब यो कुराहरू चाहिँ मबाट आएन, मैले सकिनँ किसान भएको कारणले।
आएन, किसान भ्याउँदैन पनि त्यता।
तर त्यो विषयमा चाहिँ पहिलो कुरो भ्याउनेले भ्याउनु पनि हुँदो रहेछ, 2-4 पोका लाएर अनुदान पाउँछ भनेर अनुदानमा जानु हुँदो रहेछ।
ए
तर त्यतातिर होइन, मैले चाहिँ आफ्नै पुँजीबाट आफ्नै लगानीबाट काम गर्न थालेको।
हो,
अब त्यसो भएपछि त्यतातिर अहिलेसम्म मैले ध्यान पनि दिएको छैन। मैले फर्म पनि दर्ता गरिसकेको छु, दर्ता छ मेरो फर्म।
ए हजुर,
मेरो फर्मको नाम भनेको चाहिँ पिप्ला एकीकृत कृषि फर्म हो।
ए हजुर,
हाम्रो बोर्डै थियो। अब बोर्ड के हुँदो रहेछ भने सर, यो माथि हाम्रो मेरो माथि चाहिँ मेरो आफ्नै जमिनमा हो।
हो
अब त्यो बोर्ड त्यहाँ लगाएको थियो पहिला, अब 3 महिनामा यो उत्पादन सकिदियो।
हजुर, ए अँ अँ
होइन। अब त्यो बोर्ड त्यहीँ राखिरहँदाखेरि पनि त्यो मान्छे त्यहाँ जानुहुन्छ, कस्टमरहरू त्यहाँ जानुहुन्छ, अब खाली छ भित्र, हेर्नुहोस् है, च्याउ छैन।
हो छ, अब च्याउ छैन। अँ भएन।
अनि त्यो बोर्ड राखेको औचित्य भएन। अनि त्यसो भएपछि त्यो बोर्डलाई अहिले निकालेर मैले घरमा राखेको छु। अनि अब यहाँ लगायो 2-3 महिनामा, अनि फेरि 2-3 महिनामा जान्छ अर्को ठाउँमा लाउनु पऱ्यो।
हो
अनि एकै ठाउँमा कन्टिन्यू हुँदैन यसको। अब यो उत्पादन दिइसकिसकेपछि यसलाई चाहिँ अब हामीले यो पोकाहरू निकालेर फाल्नु पऱ्यो सबै।
पर्यो। हो
अनि फालेर 2-3 महिना यसलाई ग्याप राख्नु पऱ्यो।
भनेको उत्पादन सकिएपछि यो टोटल्ली वेस्ट हो, यो मल के कसो?
सबै वेस्ट हो, मलमा युज हुन्छ।
हजुर।
अब मल चाहिँ फेरि यसको एकदम राम्रो हुँदो रहेछ। यसमा हामीहरूले यो यसमा के भने कृषिको चुना युज गरेको हुन्छौँ।
ए
कृषिको चुना भइसकेपछि यो पराल र कृषिको चुनाले गर्दाखेरि कुनै पनि खेतबारीमा लगाउँदाखेरि यसले माटोलाई एकदम फुक्का र खुकुलो बनाउँदो रहेछ, उत्पादन राम्रो हुन यसलाई सहयोग पुर्याउँदो रहेछ मलले।
मल एकदम, यो मल बेच्नु पनि हुन्छ?
हामी त्यसरी कोही आउनुभयो भने हामी दिन्छौँ।
अहिलेसम्म बेच्या छ कि छैन?
हामीले माग्नुहुन्छ। अनि हामी गाडीको हिसाबले अब पहिला चाहिँ अब साथीले एक्लै गर्नुभएको थियो, कुनै केही साधनहरू थिएन।
हो
अब म जोडिएपछि चाहिँ गाडीहरू व्यवस्थापनहरू बनाएर ट्र्याक्टरहरू छ, मिसिनहरू सबैहरू जोडेर अनि काम गर्न थालेको।
हजुर।
अब त्यसो भएपछि अब उहाँहरूले गाडीको तेल भाडाहरू यसो उठ्ने अलिकति त्यो खालको व्यवस्थापन भएर अलिकति दाम काममा मिल्यो भने हामी डेलिभरी दिन्छौँ।
ए मल पनि भनेपछि आवश्यक परेको खण्डमा तपाईँहरूसँग सम्पर्क गर्न पाइयो।
आवश्यक परेर
अब
कृषकले मागेको ठाउँमा हामी दिन्छौँ।
यत्रो गरिरहँदा पराल पनि बाहिरैबाट किन्नुहुन्छ होला प्रायः।
हजुर,
यो पराल चाहिँ तपाईँहरूले कसरी पाउनुहुन्छ, कसरी लिनु हुँदैछ?
पराल अहिले त यो कन्डिसनमा पराल एकदमै महँगो पाइन्छ, तर हामीहरूले चाहिँ अस्ति मङ्सिर पुस माघतिर लिएको र हामीहरूले धेरै कृषकहरूलाई हामीलाई सहयोग गरेका छौँ।
हजुर। ए
कतिपय ठाउँमा पराल लिन जाँदाखेरि पराल किन्ने मान्छे कोही नभएर नआएर उहाँहरूले आगो बालेर जलाउन आँट्दाखेरि पनि रोक्नुहोस् है एकछिन, तपाईँहरूले के गर्न आँट्नुभएको भनेको होइन, पराल किन्न कोही आएन, हामी त आगो लगाइदिँदैछौँ भन्नुभयो।
नभएर अँ आएनन्,
अनि उहाँलाई मैले भने हेर्नुहोस्, आगो लाउँदाखेरि यो परालको मल पनि हुँदैन, तपाईँलाई क्षति नोक्सान पनि भयो, तपाईँले भने जस्तो पैसा पनि पाएन, तपाईँको वस्तुले पनि खान पाएन, अनि यो पराल डढाएको ठाउँमा तल माटो पनि मर्दो रहेछ।
हुँदैन। हो अँ मर्दो रहेछ।
अब त्यसो भएको कारणले यो नगर्नुहोस्, तपाईँको उचित दाम तपाईँले राख्नुहोस्, म पैसा दिन्छु भने मैले।
हजुर।
अनि कति दिनुहुन्छ भनेर तपाईँ भन्नुहोस् न, दाम राख्नुहोस् भन्दाखेरि यति अब कसैले 3000, 4000, 5000 होइन, त्यो ठाउँ त्यसको क्षेत्र कति छ हेरेर, अनि त्यो हेरिसकेपछि उहाँहरूलाई त्यसरी पैसा दिएर पनि च्याउ के अरे पराल चाहिँ कलेक्सन गरेर धेरैजनालाई सहयोग गरेँ मैले यसपालि।
हो हो हो।
भनौँ यो गयो मङ्सिरमा, गएको मङ्सिरमा, अब यो फेरि आउँदा मङ्सिरतिर, मङ्सिरमातिर पुसतिर जानुपर्नेछ।
ए हजुर हजुर। भनेपछि किसानहरूसँग अलिकति मजाले ठोकियो भने त्यता पनि अलिक सहज हुने रहेछ,
अलिकति, किनभने उहाँहरूलाई पनि फाइदाको कुरा रहेछ।
फाइदा छ। हो
किनभने अब अहिले वस्तु पाल्न छोडिहाल्नु भएको छ सबैतिर, वस्तुको छैन भनेपछि त्यो पराल वेस्ट भयो।
छोडिहाल्नु भएको छ। हो हो हो
अब बारीमा त्यो पराल लगाएर जलाउनु विषय अर्को रहेन रहेछ, विकल्पै छैन।
विकल्पै छैन। हो।
अनि अब यो हामीले यो खेती गरिदिँदाखेरि चाहिँ पराल एकदमसँगले बिक्री भयो उहाँहरूको। अनि पराललाई पनि अलिकति हामीलाई सहयोग गरेर धेरै ठाउँबाट पराल चाहिँ सङ्कलन गरेर हामीहरूले यता खुद्नाबारी, तपाईँको तल देउनिया साइडदेखि अब सबैतिरको परालहरू हामीहरूले कलेक्सन गरेर अब धेरैलाई नै राहत दिए जस्तो लाग्छ क्या, किनभने उहाँहरूको पनि उचित मूल्य पाउनु भएको छ।
ए ए हो, उचित मूल्य भयो, आफूलाई पनि व्यवसाय गर्न सजिलो भयो।
आफूलाई पनि भयो र उहाँहरूलाई पनि अलिकति थोरै सहयोग पुर्याएको छ। त्यसमा धेरैजना खुसी हुनुभयो, फोनहरू राख्नु भएको छ, अर्को साल पनि आउनु है, हामी अरूलाई दिँदैन, अरू त आउँछौँ, आउनुहुन्छ आउनुहुन्न, तर तपाईँहरूले लगिदिनुपर्छ है भनेर धेरैले सम्पर्क गर्नुभएको छ।
त्यो सबै हो हो।
आज चाहिँ अब हाम्रो फलाइको स्थिति अब यसरी नै छ। यो नयाँ मुना हो, बिहानै हामीहरूले टिप्यो।
यो चाहिँ नयाँ हो नि दाजु?
हजुर नयाँ, अब
यो अब यो नयाँ निक्लिएको यत्रो भएको छ, यो कहिले भोलि टिपाइ भोलि बिहान भनेपछि यो निकै ठुलै फक्रिन्छ कि कसो?
यो भोलि बिहान टिप्न हुन्छ यसलाई। यो एकदम छिटो फक्रिन्छ।
ए
अनि यो मैले दुईवटा यसरी प्लास्टिक दुईवटा बोक्नुको कारण चाहिँ अब यो चाहिँ अब यसले गर्दा यो अरू टुसाहरूलाई असर गर्छ र पलाउँदैन होइन।
जस्तो त्यो चाहिँ निकाल्नुको कारण चाहिँ? ए भनेको यो बिग्रिसक्यो हो अब?
यो बिग्रिसकेको। अनि अब यो यस्तो बेच्यो भने कस्टमर पनि रिसाउनुहुन्छ।
ए ए रिसाउनुहुन्छ।
अनि त्यसो भएको कारणले यस्तोहरू चाहिँ म चाहिँ अब दुईवटा प्लास्टिक बोक्ने, यो केहीमा युज आउँदैन, यो धेरै टाइम बन्यो भने, तर म चाहिँ यसो वस्तुलाई खोले सोलेमा दिन्छु, खोलेर खान्छ।
त्यो केहीमा युज आउँछ? ए ए
अनि यो चाहिँ अब दुईवटा प्लास्टिक बोकेपछि एउटामा यसरी अब यो बिग्रेको यहाँ हालेर राम्रो चाहिँ कस्टमरलाई दिने गरेको छ, नराम्रो कस्टमरलाई दिने गरेको छैन, राम्रोसँगले छानेरै दिने गरेको छ।
हाल्यो, छानेर सबै फिल्टर गरेर अनि मात्रै बजार पठाइन्छ।
राम्रो खालको। अनि यस्तो अब यो जाँदाखेरि यो बिग्रेकोहरूले गर्दाखेरि चाहिँ तपाईँको यो उत्पादन यहाँ अरू टुसा आउन दिँदैन।
हो।
अनि त्यसो भएपछि अब यो यस्तो भयो, यो बिग्रियो होइन, अब यसलाई निकाल्यो अनि यो यसमा हाल्यो, लगाइदियो।
ए
अब यो पनि अब कस्टमरहरूले लान मान्नुहुन्न यस्तोहरू पनि, अनि यो पनि यता लगायो।
मान्नुहुन्न।
अब यहाँ लगायो भने यसले अरू च्याउलाई पनि असर गर्छ। अनि कस्टमरलाई के भन्नुहुन्छ भने तपाईँलाई त बिग्रेको माल दिनुभएछ नि त हामीलाई, यस्तो पनि दिनुहुन्छ भनेर भन्नुहुन्छ।
हो हो
अनि किनभने कस्टमरलाई किन परेसान गराउनु भनेर अनि यस्तो चाहिँ अब यो प्लास्टिक छुट्टै प्लास्टिकमा टिप्छु।
हो। अनुमान गर्नुभएको छ दाजु, यो एक पोका बराबर जस्तो 3 महिनाभित्रमा कति किलो जति च्याउ उत्पादन हुन्छ?
एक पोका बराबर यो मौसम राम्रो परिदियो भने अब 3 देखि 4 किलोसम्म आउन सक्छ।
राम्रो अनुकूल भइदियो भने एक पोकामा सरदर 3 किलो भन्दा पनि 12,000 पोका लाउनु भएको छ।
हजुर।
यो खेती तपाईँले गर्न थालेको लगभग 1-1.5 वर्ष भयो भन्नुभयो।
हजुर
कति बाली चाहिँ यसलाई लगाइसक्यो, कति छिमल लगाइसक्नुभयो? 3 महिनामा एउटा सकिन्छ गर्दाखेरि 3-4 चोटि लगाइसक्नुभयो?
हजुर, 3-4 चोटि लगाइसक्यो।
3-4 चोटि तपाईँले आफै मार्केट गरेर कहाँ कहाँ पुर्याउनुहुन्छ यसलाई?
यसको मार्केट अब धेरैजना कृषकहरू जोडिने ठाउँ एउटा बिर्तामोड भयो, अनि चाराली भयो, धुलाबारी।
हो हो
अब यहीँ जानुहुन्छ यहाँको व्यापारीहरू, अब लगेर हामीहरूले चाहिँ यहाँबाट लगेर तिनी व्यापारीहरूलाई दिनुपर्छ, व्यापारीहरूसँग जोडिनु पऱ्यो।
हो
अब सब्जी व्यापारीहरूसँग जोडिनु पऱ्यो, अनि सब्जी व्यापारीहरूलाई दिने गरेको छ।
पऱ्यो।
अब धुलाबारी कहिले धुलाबारी, कहिले चाराली, कहिले बिर्तामोड, कहिले
यहीँ आउनुहुन्छ धेरै कि आफैले धेरै पुर्याउनु?
होइन आफै पुर्याउनु पर्ने, आउनुहुन्न। अनि संसारै
ए, अब यति गरिरहँदा व्यवसाय हो, व्यवसायमा नाफा भएन भने काम गर्न इच्छा जाग्दैन।
अब यिनै मार्केटमा पुर्याउनु पर्ने हुन्छ सर। हजुर,
अनि अहिले चाहिँ तपाईँले ठ्याक्कै आफैले पुर्याइदिँदाखेरि चाहिँ यो कसरी किलो बेच्दै हुनुहुन्छ?
अहिले हामीले आफै पुर्याउँदाखेरि अथवा उहाँहरू आएर यहाँबाट लानुभएको छैन, हामीले आफै नै पुर्याउने हो। अब मार्केटमा अलिकति डाउनै छ, त्यो डाउनै भएको कारणले हामीहरूले 150, 60, 70 त्यो दिनको रेट कसरी आउँछ, कति च्याउ आएको छ त्यो ठाउँमा।
आउँछ हो भनेको त्यहाँ मार्केट अनुसार पनि तलमाथि हुने गर्छ।
अब यो चाहिँ अब धेरै समयसम्म राख्यो भने बिग्रिहाल्छ। हजुर अब मैले दिने ठाउँमा मैले दिइराखेको कस्टमरलाई अब उहाँहरूले अलिकति सस्तो पाउनु भने अर्को ठाउँबाट राखिदिनुहुन्छ क्या, फेरि
त्यो तपाईँहरूलाई जानकारी हो? अलिक सस्तो आयो है उताबाट भन्ने हुँदैन।
हुँदैन। उहाँहरूले के भन्नुहुन्छ भने मैले अर्को ठाउँबाट राखिहालेँ, तेरो हिजोबाट यति रेटमा मैले लिएको थिएँ, आज उहाँले यति रेटमा दिनुभयो, मैले राखिदिएँ भनिदिनुहुन्छ।
ए,
हेर्नुहोस् है, अब बिचमा लिएर गएपछि अब ओभर परियो नि त।
अभर परियो।
अनि तपाईँले त हिजो पनि लिनुभएको थियो, अब यहीँ सधैँ दिइराखेको, अनि तपाईँले किन भन्नु भएन भने ठिकै छ, उसले यो रेटमा दिएको छ, म तँलाई यो रेट दिन्छु, दिन्छस् भने दे भन्ने कुरा गर्नुहुन्छ। अनि अब ल्याएर यहाँ राख्ने कुरो हुँदैन, खाइसकिँदैन, त्यसो भए चाहिँ लात भनेर त्यहीँतिर छोडेर आउनुपर्ने हुन्छ।
दिनै पर्यो। सस्तो महँगो घाटा नाफा भन्दा पनि त्यो दिनको माल सल्टाएरै आउनु।
सल्टाएर आउनु पर्यो। अनि अब त्यस दिन कति घाटा लाग्यो यताउता के गरौँ भन्ने कुरो अब त्यो साध्यै नै हुँदैन। अब फाइदा भन्दाखेरि पनि अहिले त अब हामी घाटामा छौँ।
अहिले जस्तो यो एक वर्षमा अघि भन्नुभयो 60-70 लाख रुपियाँ लगानी भएको छ यहाँ भन्नुभयो, कति हो यो ठाउँको लागि?
अब यो एक ठाउँमा मात्रै, यो एउटै ठाउँमा मात्रै।
यो ठाउँको 60-70 लाख लगानीमा यो एक वर्षभित्रमा कति चाहिँ यसले उठायो?
अहिले त यो संरचनाहरू अनि स्टाफ चार्ज, स्टाफको गर्दाखेरि स्टाफलाई दिन पनि पुगेको छैन।
ए, भनेको अहिले नाफाको व्यापार भएको छैन,
अहिले यसको नाफाको व्यापार छैन। अब अलिकति आत्मबल चाहिँ बढाएको छ, यति लगानी गरियो। अब आउँदो साललाई चाहिँ हामीहरूले धेरै त्यत्रो लगानी गर्नु पर्दैन।
पर्दैन।
अब आउँदो साललाई चाहिँ केही सपोर्ट पुग्छ कि भन्ने आश छ।
यो लिजमा भन्नुभयो, यो कति जग्गा छ, कति पैसा तिर्नुपर्छ
यहाँ लगभग लगभग हामीले 80,000 तिर्छौँ वर्षको।
वर्षको? कति जग्गा हो यो
यहाँ यति हो भनेर धनी पूर्जा हामीहरूले हेरेर नापजाँच सबै गरेका छैन। यो कम्पाउन्ड यसो वरिपरि हेर्दाखेरि अनुमान 12 कट्ठा जति समथिङ छ,
अनुमानित? 12 कट्ठा जति हुन्छ दाजु। कता छ टिप्ने हामी हेर्दै टिप्दै पनि गर्छौँ।
12देखि।
अनि अब तपाईँले यसो अनुमान गर्दा हुन त अहिले निकै लगानी भइसकेको छ, खर्च उठ्न बाँकी नै छ।
हजुर,
स्टाफलाई कतिजना स्टाफहरू अहिले तपाईँहरूले राख्नु भएको छ?
यो जब हामीले बल लगायौँ, यो बल लगाउँदाखेरि चाहिँ हामीसँग 12-15 जना स्टाफ हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
अनि अहिले चाहिँ उहाँहरू अब यो बल लगाउने काम सकिसकेपछि अहिले उहाँहरू चाहिँ अब जानुभएको छ। अनि अहिलेलाई चाहिँ हामीले एक दुईजना राखेका छौँ।
ए, पछि फेरि यो बल लाउने बेलामा अरू थपिन्छ।
बल लाउने बेलामा चाहिँ फेरि ल्याउनुपर्छ साथीहरू, अनि स्टाफ लिएर।
त्यसरी ल्याउँदाखेरि हाजिरा सिस्टम कसो हुन्छ?
यो हाजिरा भन्दाखेरि पनि उहाँहरूले क्वान्टिटीको हिसाबमा राख्नुहुन्छ।
ए, यति पोका बराबर यति भन्नुहुन्छ।
त्यो क्वान्टिटीको हिसाबमै राखेको हुन्छ।
जस्तो 100 पोका, एक पोका बराबर कति रुपियाँ दिनुपर्छ त्यसो?
हामीले एक पोका बराबर तपाईँको खाना बस्न सबै दिएर 12 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, अब उहाँहरूले कति माग्नुहुन्छ
हजुर, एक पोकाको। हजुर,
एक पोकाको। यसमा अब कुनै सुक्खा हुन्छ, कोही बेला सुक्खा होइन, हामी खाना आफै खान्छौँ, अनि हामी आफै खाना बनाउँछौँ, आफै खान्छौँ।
हो हो
तपाईँहरूले यति पैसा दिनु भन्नुहुन्छ, अब कहिले त्यताति पनि मान्नुपर्ने हुन्छ होइन।
हो,
कहिले चाहिँ अब होइन खाना तपाईँहरूले नै बनाएर दिनुपर्छ, हामी भ्याउँदैनौँ, त्यसो भएपछि अब तपाईँहरूले नै खाना बनाएर दिएपछि हामी यतिमा गर्छौँ भन्ने कुरा गर्नुहुन्छ।
हजुर। ए, त्यो पनि अनि सहमतिमा हो, यता पनि रहेछ।
त्यसलाई पनि मान्नुपर्ने हुन्छ हामी।
अनि तपाईँले अब यत्रो लगानी गरिरहँदाखेरि, यो 12,000 पोका लाउने ठाउँ बनाइरहँदाखेरि अब तपाईँलाई कहिलेसम्ममा चाहिँ यसको लगानी उठेर म नाफामा जान्छु होला भन्ने लाग्छ?
लगभग अहिले चाहिँ मेरो लगानी उठ्छ अनि लगानी उठेर म नाफामा जान्छु भन्ने कुरो मलाई छैन।
हजुर,
अब यो यसमा नाफा आउनको लागि अलिकति उत्पादन त अब मौसम अनुसारको उत्पादन हुन्छ, अलिकति त्यही अनुसार पराउने।
हो हो
अनि
हो,
मार्केट व्यवस्थापन यदि भइदियो यदि भने त्यसले चाहिँ गर्दा अब आउँदो सालदेखि चाहिँ अब सिर्फ कस्टमर भनौँ स्टाफलाई मात्रै सामान्य पैसा दिएर खर्च त्यहाँबाट गर्दा चाहिँ अलिकति मुनाफा आउँछ कि भन्ने लागेको छ।
हजुर हजुर। अहिलेसम्म स्याउ टिपेर लगेर बजारबाट फर्काएर ल्याएर बिगार्नु परेको छ कि छैन?
छैन, अहिलेसम्म छैन।
अहिलेसम्म चाहिँ गइ नै राखेको।
लगभग त्यसलाई दिउँसो दिनभरि बिहानदेखि बेलुकासम्म भए पनि
सरदरमा हरेक दिनको टिपाई कति किलो भन्नुहुन्थ्यो अघि?
सरदरमा लगभग यो 200, 150, 150देखि 200, नभए पनि 40, 50, 60 त्यहाँदेखि यो फलाइको अब आज लगभग हाम्रो 200 केजीसम्म आएको थियो, 200-250 केजी।
ए, बजार पठाइसक्नु।
हजुर, बजारमा अहिले तपाईँ आउँदा चाहिँ म ठ्याक्कै सेल गरेर आइसकेको थिएँ मैले।
ए, नगद कि बाँकी हुन्छ?
यो प्रायः सबै बाँकी,
अहिलेसम्म बाँकी दिएर नउठेको छ कि छैन?
नउठेको कैयौँ छ, त्यही भएर समस्या अहिले।
त्यो चाहिँ ठ्याक्कै उठाउन नसक्ने बाटो चाहिँ कसरी बन्दो रहेछ?
अब यो लानुपर्छ, यो बिहानै लगेर दिनुपर्ने। अब ठ्याक्क दिँदाखेरि अब त्यसरी यहाँ राखेर जा, यहाँ यति ल्याइदिए मलाई, यहाँ राखिदिए म आउँछु, अनि हिसाब किताब भरे गरौँ भन्नुहुन्छ।
हजुर,
अनि अब भरे जाँदाखेरि फेरि मार्केटमै हुनुहुन्छ, अब कता कहाँ के हुनुहुन्छ, म भोलि दिन्छु है भन्नुहुन्छ, कसैले भोलि पर्सि दिनुहुन्छ, कसैले 2-4 दिन भन्नुहुन्छ, कसैले हप्ता दिन भन्नुहुन्छ। अब फर्काएर ल्यायो भने पनि बिक्री जान्छ।
दिन्न भनेको छैन।
दिन्न भनेको छैन, दिनुहुन्छ।
त्यो सरदर त्यसो गर्दाखेरि अहिले मार्केटमा कति पैसा स्टक बसिएको छ?
लगभग 2-4 लाख रुपियाँ छ जस्तो, त्यसरी नै छ।
त्यसरी नै छरिएको छ।
अब त्यो पैसाहरू ह्यान्ड क्यास दिने, ह्यान्ड क्यास हुँदाखेरि चाहिँ अब स्टाफलाई हामीहरूले त्यसरी दिनको लागि कुनै समस्या पर्दैन थियो।
हो,
अनि अब त्यो ह्यान्ड क्यास नभएको कारणले अब बाँकीमा क्रेडिटमा पर्छ।
राज्यले के गर्यो भने चाहिँ तपाईँहरू जस्तो व्यवसायलाई अलिकति उँभो लाउँछ?
राज्यले सबैभन्दा पहिला यसको बिक्री वितरणको रेट दर भाउ तोकिदिनु पर्यो, बजारीकरण तोकिदिनु पर्यो।
बजारीकरण। हजुर
अनि जस्तै यो के भन्छु भने म नगरपालिकालाई, जुन यो अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 मा पर्छ, यो नगरपालिकाले चाहिँ नगरपालिकाभित्र उत्पादन भएको चिज नगरपालिकाले नि लिइदियोस् बजारीकरण गर्नको लागि।
हजुर हजुर, चिजहरू। ए, एकद्वार प्रणाली
त्यसको बिक्री भाउ रेट दर तोकेर नगरपालिकाले नि त्यो सामान मैले जति पनि उत्पादन गरेको सामान छ, जुनै पनि कृषकले, जस्तै मैले चिया उत्पादन गरेँ, अब अरूले खोर्सानी उत्पादन गर्नुहोला, अर्कोले काँक्रो उत्पादन गर्नुहुन्छ, त्यो चाहिँ सबै एउटा सिस्टमले नगरपालिकाले त्यस्तो एउटा मन्डी खोलेर त्यहाँ राखिदिएर अनि त्यो नगरपालिकाले चाहिँ अर्को नगरपालिका र अर्को जिल्लालाई तपाईँको
गर्नुहोला खोलेर जहाँ अभाव छन् त्यहाँ पठाइदियो भने
त्यहाँको किसान अथवा व्यापारीलाई बेचिदियो भने नगरपालिकालाई पनि मुनाफा आउँछ यसको, र कृषक पनि कहिले मर्दैन।
आउँछ,
कृषकलाई त्यसो गर्दाखेरि त्यो रेट दर मेरो यति छ, यति पैसा चाहिँ मैले कहाँ, किनभने हामी पैसा उठाउन बाहिर कस्टमरलाई पनि जानु पर्दैन, नगरपालिकामा दियो, नगरपालिकाले डाटा राखेको हुन्छ, नगरपालिकाबाट हामीहरूले उत्पादन लिन्छौँ।
पर्दैन। हो,
त्यसो गर्दा त्यो नगरपालिकालाई पनि कहाँ कति उत्पादन हुन्छ र कतिसम्म त्यहाँ घाटा छ, कति नाफा छ भन्ने कुरो त्यो डिटेल नगरपालिकालाई पनि हुनसक्छ। यो काम चाहिँ सरकारले यति गरिदियो भने कुनै पनि नेपालमा कृषक मर्दैन।
अघि तपाईँले भन्नुभयो एउटा पोकामा सरदर 3 देखि 4 किलो उत्पादन हुन्छ एक सिजनमा भन्नुभयो।
हजुर,
4 किलो उत्पादन भइरहँदा एक पोकाको खर्च हिसाब गर्नुभएको छ?
हजुर, एक पोकाको लगभग तपाईँको एक पोका यसको सबै यो सुत्की पराल सबै जोड्दाखेरि 150सम्म लगभग जान्छ।
परालदेखि लिएर टोटल हेर्दा
यसको 150देखि 200 राखिदिउँ, यसको 150देखि 200सम्म। अब स्टाफ चार्जहरू सबै गर्दाखेरि 200 जान्छ एउटा पोकामा।
व्यवस्थापन राम्रो गर्न सक्यो भने त्यति घाटा चाहिँ छैन भन्ने हो।
छैन। व्यवस्थापन र अलिकति सरकारले यो कृषि प्रधान देश हो, यसलाई हामीलाई अलिकति मुनाफा राख्नुपर्छ र कृषकलाई अलिकति सहुलियत दिनुपर्छ, हौसला बढाइदिनुपर्छ, कृषकप्रति अलिकति हामीहरूले के राख्नुपर्छ भन्ने कुरो बनाइदिएर राखिदिन सक्यो यदि भने कृषकहरू नेपालको मर्दैन, विदेश जाइरहनु पर्दैन, किसानलाई हुन्छ।
हो हो। अहिले तपाईँले यो 12,000 पोकामा कुन जातको च्याउ लाउनु भएको छ?
यो जात भन्नाले हामीहरूले एउटा पाते च्याउ हो, यो यसलाई पाते च्याउ भन्छौँ।
हजुर हजुर।
अब यो अर्को डल्ले च्याउहरू पनि कहाँ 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 छाटफुट लाउनु भएको छ साथीहरूले, अब त्यो होइन, यसलाई चाहिँ हामी पाते च्याउ कन्ने च्याउ भन्छौँ यसलाई।
यो र अर्को डल्लेमा फरक के छ? तपाईँले डल्ले पनि विचार गर्नुभएको?
मैले त्यो यसो हेरेको मात्रै हो, त्यसको उत्पादनको लागि अलिकति समस्या अलिकति धेरै योभन्दा अलिकति बढी लगानी पर्छ भन्नुहुन्छ होइन, मिहिनेत पर्छ भन्नुभएको छ।
ए हजुर।
तर मैले गएर त्यसको के हो भनेर राम्रोसँगले निहालेको पनि छुइनँ।
ए
अब लगभग साथीहरूले बोलाउनु चाहिँ बोलाउनु भएको छ, आखिर तपाईँ पनि कृषकै हुनुहुँदो रहेछ, यही लाइनमा काम गर्नुहुन्छ, आउनुहोस् न भनेर बोलाउनु चाहिँ भएको छ। अलिकति टाइम मिलाएर जानुपर्ने छ एकचोटि।
च्याउलाई अर्ग्यानिक भन्न मिल्छ?
यसलाई अर्ग्यानिकै भन्न मिल्छ, यसमा कुनै त्यस्तो विषादी चिजहरू केही हुँदैन। यो विषादी यदि पर्यो यो भने यो चाहिँ तपाईँको विषादीहरू कुनै त्यस्तो बाहिरको दूषित हावाहरू अनि कुनै केही त्यस्तो विषादीहरू प्रयोग गरियो भने यो मर्छ। यो जति यो उत्पादन भइसकेपछि यसमा कुनै विषादी परेको हुँदैन, विशुद्ध।
भनेको विशुद्ध अर्ग्यानिक।
यसमा त्यस्तो कुनै विषादीहरू यदि पर्यो काहीँ केही भने यो तपाईँको चाउरी पर्ने, कुहिने, जाने भएर मरिने चाहिँ बाँच्दैन।
तपाईँसँग बोलेका कुराकानी भिडियो मार्फत कसैले हेरेर अथवा तपाईँसँग ठोकिएर यो व्यवसाय गर्न चाहनु खोज्नुहुने कृषकहरूका लागि यो व्यवसाय गर्न ठिक बेठिक अथवा कसरी गर्दा ठिक अलिकति भनिदिनु।
यो पहिला त बजारीकरण व्यवस्थापन हुनु पर्यो, अनि बजारको बिक्री भाउ दर राम्रो भएर बेच्न सक्ने क्षमता भयो भने मात्रै काम गर्नुपर्छ, नत्र भने अरू सब्जी अरू चिजहरू जस्तो यो आज राखेर आज गएन म भोलि बेच्छु, भोलि आज त यस्तै भयो भोलि गर्छु भन्दा हुँदैन, चर्लुम्मै एकैचोटि डुबिन्छ, फेरि त्यसमा चाहिँ गर्न सकिँदैन।
हुँदैन। अगाडि नै केही कुराको ज्ञान चाहिँ बटुल्नु पर्यो।
त्यसको लागि अब मैले च्याउ लाउनुभन्दा पहिला यसको मार्केट बुझ्नु पर्यो, मैले कहाँ लाने त।
हो
अब यो किनभने आजको आज यो अहिले यस्तो छ नि, यो बिहान तपाईँ यहाँ आउनुभयो लगभग 3-4 बजी 5 बजीतिर बिहान आउनुभयो भने सब फुल भरिराखेको हुन्छ यो,
हो, पुरै भरिएको हुन्छ पोकै पछि
पुरै भरिराखेको हुन्छ। अब त्यो टिप्नु पऱ्यो। अब टिपिसकिसकेपछि यो लगभग 2 घन्टा मात्रै प्लास्टिकमा प्याक गरेर यसरी राखियो भने त्यहीँ बाफिन्छ यो, यसरी छिटो तातिन्छ यो एकदम, त्यो हिट भएर तातिन्छ।
राख। ए भनेको छिटो ओइलाउँछ, यो तातिन्छ।
अनि यसलाई यहीँ राखेकै ठाउँमा पनि हावा चाहिन्छ। अनि त्यसो भएपछि बिहान टिपेर बेलुका बेच्छु भन्न पनि पाइँदैन,
समग्र रूपमा हेर्दाखेरि जोखिम छ।
जोखिम यो एकदमै तपाईँको एकदमै यो चाहिँ योभन्दा जोखिम अर्को।
सरदर च्याउ खेती गर्ने मान्छेले अलिकति बाठो भएर च्याउ लाउन सक्यो भने जस्तो खाडी मुलुकमा जाने पैसा कमाउन सक्छ?
यो राम्रोसँगले बिक्री वितरण गर्न सक्यो भने सक्छ।
मानिलिउँ 1000 पोका च्याउ लायो एउटा सामान्य किसानले भने त्यसले महिनामा अथवा सरदर हिसाब गर्दाखेरि अथवा 1000 नभनौँ, कति पोका लाउँदा चाहिँ उसले खाडीको कमाउन
तपाईँको यस्तो छ, यो च्याउ भने क्वान्टिटी कम भयो, यो लगानी गरे अनुसार तपाईँको क्वान्टिटी कम भयो भने मैले 1000 मात्रै पोका लगाइदिएँ भने कहिले के हुन्छ भने यसको मौसमको कारणले गर्दाखेरि थोरै भएको कारणले त्यो सबै बिग्रिदिन्छ, तलमाथि भइहाल्छ।
तलमाथि भइहाल्छ। हो,
भनेपछि अब त्यसले त्यो 1000को पैसा त उठाउँदैन, त्यो त बिग्रिन्छ।
उठाउँदैन, बिग्रिन्छ।
कोही बेला भनेको तपाईँको 1000 पोका भनेको अब हामीहरूले यो लगाएको ठाउँमा पुरानो ठाउँ भयो यदि भने, यो प्लास्टिक पुरानो छ यदि भने तपाईँ 1000को 1000 यति हामीहरूले 12,000 लगाएको ठाउँमा लगभग 1000 होइन 3000 5000 पनि बिग्रिन सक्छ।
हजुर। हो, ए
अनि त्यसो भएको कारणले त्यो 1000 लगाउँदै चाहिँ मलाई मुनाफा हुँदैन कसैलाई पनि, लगाउनु पर्दा अलिकति धेरै लाउनु पर्यो।
हुँदैन। जस्तो सामान्य हिसाबले एउटा परिवारले म यदि च्याउ लाउँछु भनेर यसैबाट मेरो आय स्रोत बनाउँछु भन्दा कति पोका च्याउ झुन्ड्याउनु पर्छ?
लगभग उसले 3000देखि 5000 नहुँदा पनि 3000 चाहिँ पोका उसले लगाउनै पर्छ।
पोका झुन्ड्याउनु। बजार व्यवस्थापन आफै गर्नु
आफै गर्नु पर्यो, बजार व्यवस्थापन टाइममा पुर्याउनु पर्यो।
हो।
अनि 3000 लगाएर त्यसलाई राम्रोसँगले स्याहार सुसार गरेर अलिकति मिलाएर लिएर गयो भने उसको परिवार चाहिँ पालिन्छ।
हामीले च्याउको विषयमा बिउदेखि लिएर उत्पादन कसरी हुन्छ, कसरी लगाउने, कति समयमा फल्छ, फेरि कहिले लाउने भन्ने विषयहरू जोड्यौँ। यति गरिरहँदा च्याउ सम्बन्धी तपाईँ काम गरिरहँदा मैले भन्न सोध्न छुटाएका अनि तपाईँलाई ठ्याक्कै भन्न मन लागेका केही कुराहरू छन्?
यसमा अब छुटाउने भन्दाखेरि पनि अब खासै यसमा अलिकति लगानी बढी नै हुन्छ, लगानी बढी हुन्छ।
हजुर।
अनि यसको फेरि यो कस्तो हुन्छ भने क्यास आयो भने सबैभन्दा छिटो अरू खेतीबाट भन्दाखेरि पनि यसको चाहिँ लगाएको एक महिनाबाट मुनाफा आउन थालिहाल्छ।
हो। हजुर। छिटो मुनाफा दिन थाल्छ।
छिटो मुनाफा दिने भनेको एउटा यही हो यसले। तर जान्नु पर्यो यसलाई व्यवस्थापन गर्न, यसको यो वातावरण चाहिँ जुन मौसमलाई चाहिँ मेन्टेन गर्न सक्नु पर्यो।
हजुर।
यो सबै मिलाएर लिएर जाँदाखेरि सबैभन्दा छिटो उत्पादन दिने र पैसा कमाउँछु भन्दा व्यवस्थापन, मार्केट व्यवस्थापन राम्रो भइदियो भने एक महिनैबाट यसको मुनाफा आउन थाल्छ।
मुनाफा पनि छिटो, जोखिम पनि छिटो।
जोखिम मुनाफाभन्दा पनि जोखिम बढी छ यसको
जोखिम बढी छ।
यसमा। अनि यसले चाहिँ त्यो भएको कारणले मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो कृषि प्रधान देशमा नेपालमा सरकारले यसलाई सबैभन्दा पहिला यसको लागि चाहिँ राम्रोसँगले व्यवस्थापन गरिदियोस् र कृषक मध्येमा च्याउ उत्पादनको लागि चाहिँ च्याउ खेतीवाला जो गर्नुहुन्छ उहाँहरूलाई अलिकति मान्यता दिएदेखि, किनभने धेरै डुबिँदैन।
गरिदियो। हो।
यो अब डुब्दाखेरि तपाईँको एकैचोटि सबै बिग्रिन्छ। यो हाम्रो यहाँनिर यो पल्लो छेउमा यहाँ
हो। हो, हेरौँ न।
चाहिँ अब अलिकति हाम्रो के भयो भने अस्ति थोरै पानीले भिजेको थियो होइन।
हो। हो।
अब पानीले भिजेको कारणले
भनेको पानीबाट पनि यसलाई आवश्यक भन्दा बेसी पानी पनि जोगाउनु पर्यो।
पानी भन्नाले यो जुन पराल पकाइयो नि अघि हामीले जोडेको थियौँ, यो पराल पकाइसकेर निकालिसकेको पराल चाहिँ पानीले भिज्नु भएन।
हजुर हजुर हजुर। ए
अब त्यस बेला मौसम त्यो लगाएको बेलामा त्यो मौसम चाहिँ ठ्याक्कै आयो, पानी झरी आइदियो भने अब यहाँनिर हामीहरूलाई उत्पादन अहिलेसम्म दिएको छैन।
हजुर।
हेर्नु है, यो सँगै लगाएको, अरूसँगै लगाएको हामीले।
यो पनि सँगै लगाएको हो?
अब यो चाहिँ यहाँ चाहिँ टिपेको छैन, टिपे पनि यो पानीले बिग्रेर अब यहाँनिर अलिकति हुन्छ, कालो हुने हुन्छ, यो हरियो पलाउने हुन्छ होइन।
अहिले एक छिमल पनि टिप्नु भएको छैन। ए हो।
अब त्यसले गर्दाखेरि अब यहाँनिर अहिलेसम्म उत्पादन आएको छैन, यसको उत्पादन आउने टाइम बितिसकेको।
ए
अनि अब यस्तो भइदिन्छ। अनि त्यो भएको कारणले अब लगभग लगभग यसमा हाम्रो यहाँ हिसाब गर्दा भनेको 2 देखि 3 लाख रुपियाँसम्म हाम्रो लगानी भएको छ अब यहाँ।
भएको छ।
अब यसले हामीहरूले 5 केजी नै उत्पादन गर्न सकेनौँ भने हामी 3-4 लाख रुपियाँ गयो होइन।
यसको त लगानी गयो।
अनि यस्तो बेलामा अब हामीहरूलाई सरकारले अलिकति थोरै सहयोग गरिदिएदेखि, किनभने पुरपुरामा हात लाएर बस्नु पर्दैन थियो नि त, किनभने मिहिनेत पनि भएको थियो होइन।
हो। पर्दैन थियो, केही न केही भए पनि आउँछ। हो।
अनि अलिकति यसमा समस्याहरू चाहिँ अब धेरै कुराहरू यो जताबाट गए पनि जुन बाटो हिँडे पनि जोडिने चाहिँ सरकारै हो। तर सरकारले मान्यता नदिएको कारणले हामी कृषकलाई एकदमै समस्या छ यो।
हो।
पहिलो कुरो स्थानीय सरकारले आफ्नो ठाउँमा, स्थानीय सरकारको त घर हो नि त यो होइन।
हजुर। घर हो। एकदम एकदम एकदम।
अब पहिला हाम्रो बुढापाकाहरूले के भन्नुहुन्थ्यो भने भातको माड आफै खानुपर्छ, अर्कालाई खुवाउनु हुँदैन भन्ने होइन।
हो। हुँदैन। हो।
भनेपछि यो स्थानीय सरकारको घर भएको हुनाले स्थानीय सरकारले चाहिँ जस्तै नगरपालिका वार्डहरूले यसको चाहिँ एकदमै निगरानी गरेर अब यसमा भएका कमी कमजोरी, यसमा भएका घाटा नाफाहरूलाई त्यहाँबाट कृषकलाई अलिकति सहयोग गरिदिनु भयो भने चाहिँ आत्मनिर्भर हुन सकिन्छ कि कृषक।
हजुर। हो। अन्त्यमा तपाईँसँग च्याउ लिन होस् अथवा सिक्न होस्, जोडिन खोज्ने मान्छेका लागि तपाईँसँग कसरी जोडिने?
मेरो फेसबुक आइडी पनि छ।
हजुर।
मेरो फेसबुक आइडी अरूको भन्दा पनि मैले अहिले सर्च गरे अनुसार भिमलाल अधिकारी भनेपछि यो लालले गर्दा भीम अधिकारी चाहिँ धेरैजनाको छ। लाल जोडिसकेपछि प्रायः मेरै मात्रै आउँछ, एउटा दुईजना भर्खर देख्दैछु एक दुईजना कोही कोही, नत्र फेसबुकबाट पनि मसँग जोडिन सक्नुहुन्छ।
आउँछ। हो। हो।
वाट्सएप पनि मेरो फोन नम्बर छ जुन हजुरले मलाई कन्ट्याक्ट गर्नुभएको थियो, मेरो त्यही पनि अनि त्योबाट पनि मसँग जोडिन सकिन्छ।
भनिदिनु न, स्क्रिनमै भनिदेऊ न त्यसलाई।
अनि यहाँ अब फर्मको लोकेसन कसैले त्यसरी नम्बर लिएर गर्नुभयो भने यो फर्ममै आएर पनि जोडिन सक्नुहुन्छ मसँग।
ठ्याक्कै भिडियो हेरिरहने मान्छेलाई चाहिँ तपाईँले नम्बर भनिदिन मिल्छ?
मिल्छ मेरो।
भनिदिनु न।
9823 17 85 74।
हजुर हजुर हजुर। यसमा तपाईँलाई फोन गर्यो भने च्याउ सम्बन्धी जानकारी अथवा च्याउ बिक्री अथवा लिनु पर्यो भने तपाईँलाई फोन गरेर आउँदा भयो।
हजुर कन्ट्याक्ट गरेर आउँदा हुन्छ।
केही भन्नु छ अन्त्यमा?
अन्त्यमा सर अब यस्तै छ, अब यो दुःख सुख सबैमा चल्दैछ। अहिले सरहरू आइदिनु भयो, यतिसम्म अहिलेसम्म कसैले पनि सोध्नु पनि भएको थिएन, हामीहरूलाई कुरा राख्नु पनि भएको थिएन, त कहाँ के काम गर्दैछस् भनेर कसैले सोध्नु पनि हुन्न थियो।
हजुर हजुर हो।
अब हजुरहरूले मलाई यहाँसम्म आएर यतिसम्म सहयोग गरिदिनु भयो, यहाँसम्म दुःख पाइदिनु भयो र मेरो फर्मलाई यसो सर्च गरिदिनु भयो र के कुराहरू राख्ने मौका दिनुभयो, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र नमस्कार भन्न चाहन्छु।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
र आम यो अहिले मेरो फर्म हेरिरहने आम महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ दाजु, धन्यवाद। हस्।
हस्।